नमस्कार यहाँ सम्पूर्णलाई, म भक्तमान प्रधान आज यहाँ बिचमा एउटा विषय लिएर आएको छु र विषय रहेको छ कि 26 जनवरीको दिन सिटिजन एक्सन पार्टीका पार्टी प्रेसिडेन्ट श्रीमान गणेश राईज्यूले एउटा वक्तव्य राख्नुभएको थियो। अनि वक्तव्य के थियो भने 2028को बादमा जो स्टुडेन्टहरू कलेज गरिरहनु भएको छ या क्लास 12 गर्नुहुँदैछ या मास्टर्स गर्नुहुँदैछ, उहाँले आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि र एउटा सुनौलो भविष्यको लागि एउटा मैदानमा आएर उहाँहरूले लड्नुपर्ने, आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि अनि आफ्नो सुनौलो भविष्यको लागि उहाँहरूले मैदानमा उत्रेर लड्नुपर्ने जुन चाहिँ उहाँले वक्तव्य राख्नुभएको छ, यसलाई हृदयदेखि नै म एकदमै समर्थन गर्छु, एकदमै यसलाई सपोर्ट गर्छु। किन भन्दाखेरि जति बेला म कलेज गरिरहेको थिएँ त्यो बेला म कलेजको एउटा जेनरल सेक्रेटरी भएर म काम गरिरहेको थिएँ, अर्थात् एउटा स्टुडेन्ट रिप्रेजेन्टेटिभ भएर म काम गरिरहेको थिएँ। र त्यो बेला मैले वर्तमान सरकारको पनि गभर्नेन्सलाई अब्जर्भ गरिरहेको थिएँ र मैले के देखेँ भन्दाखेरि त्यो गभर्नेन्समा म पनि 2000 सालमै जन्मेको एउटा सिक्किमे छोरा भएको नातामा मैले के अनुभव गरेँ भन्दाखेरि अझै पनि मेरो उमेरभन्दा बढी राजनीति गर्ने नेताहरूको नेतृत्वमा सिक्किम चुर्लुम्मै ऋणमा डुबेको, सिक्किमको हक अनि अधिकारमाथि बारम्बार हनन भएको देख्दाखेरि म यो पुरानो नेतृत्वमा कदापि पनि विश्वास गर्ने छुइनँ। अनि हाम्रा सिक्किमे भाइ बहिनी, हाम्रो सिक्किमे युवा जेनजी भाइ बहिनीलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ पनि यो पुरानो नेतृत्वलाई विश्वास गर्नुहुन्छ? यदि तपाईँले यो पुरानो नेतृत्वलाई विश्वास गर्नुभयो भने तपाईँ हाम्रो जीवन कहिले पनि सुधार हुनेवाला छैन। अनि सिटिजन एक्सन पार्टीका सम्माननीय पार्टी प्रेसिडेन्ट श्रीमान गणेश राईज्यूले पनि भन्नुभएको छ नि, सिक्किममा तकरिबन 70,000 गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ। अनि यदि यो नेतृत्वलाई पछार्ने हो भने 2028को बादमा 30% भन्दा बढी आबादीले चाहिँ ओपनली आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि चाहिँ भिक्टिमाइजेसन हुनुपर्छ भने पनि हुनुपर्छ, त्यो भावना लिएर काम गर्नुपर्छ भनेर जुन चाहिँ उहाँले एउटा वचन, एउटा कुरा राख्नुभयो। अनि यो कुरालाई पनि एकदमै हामी समर्थन गर्छौँ। हो, यो कुरामा एकदमै सत्य छ। र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि आज गभर्मेन्ट जब एउटा भोट ब्याङ्कको एउटा सोर्स बनाएको छ र हाम्रो कलेज पढेको भाइ बहिनी, हाम्रो ग्रेजुएट गरेको भाइ बहिनी है, क्लास 10-12 पढेको भाइ बहिनी, मास्टर्स पिएचडी गरेको हाम्रो भाइ बहिनी, यहाँ सम्पूर्णलाई 9,000 अनि 10,000मा अड्काएर राखेको छ। अनि यस्तो प्रकारले अड्काएर राखेको छ कि त्यहाँ पुगेपछि तपाईँ न त तपाईँले चाहेको कुरालाई तपाईँले लाइक गर्नु सक्नुहुन्छ, त्यहाँ तपाईँले चाहेको कुरालाई तपाईँले सेयर गर्नु सक्नुहुन्छ, न त तपाईँ बोल्नु नै सक्नुहुन्छ। तपाईँको हक अनि अधिकार चाहिँ आज एकदमै मुठीभित्र राखेको छ। अनि म यो भन्न चाहन्छु, हामीलाई भारतको संविधानले हामीलाई हरेक हक अनि अधिकार दिएको छ नि, right to freedom, right to equality, यस्ता विभिन्न हक अनि अधिकार दिएको छ। म यो भन्न चाहन्छु, तपाईँलाई दिएको जुन चाहिँ हक अधिकारको आज मिसयुज भएको छ अथवा तपाईँको हक र अधिकार चाहिँ कसैले यो मुठीभित्र कसेर राखेको छ नि, सिटिजन एक्सन पार्टीको सरकारमा नेतृत्वमा तपाईँहरूको जुन चाहिँ हक अनि अधिकार हामी तपाईँहरूलाई नै सुम्पिनेछौँ भनेर त्यो भन्न चाहन्छौँ। अनि तपाईँहरू पनि नडराउनुहोस्, तपाईँले त्यो ढुङ्गाको मुटु राख्नुहोस्, त्यो ढुङ्गाको मुटु राख्नुहोस्। अनि तपाईँले अब अन्तिमचोटि लड्छु भनेर ठान्नुहोस्। अनि जतिले आज वान फ्यामिली वान जब अथवा टेम्पोररी इम्प्लोइ जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, मलाई भन्न चाहन्छौँ, तपाईँलाई यो 9,000 होइन, 10,000 होइन, अर्थात् 14-15 हजारे होइन, तपाईँ हामीलाई सिटिजन एक्सन पार्टीको सरकारमा, सिटिजन एक्सन पार्टीको नेतृत्वमा एउटा सुनौलो भविष्य दिने एउटा वचन दिन चाहन्छौँ। तपाईँलाई योभन्दा अझै राम्रो तपाईँलाई स्यालेरी दिने तपाईँलाई वचन दिन चाहन्छौँ। योभन्दा अझै राम्रो तपाईँलाई एउटा डिग्निटीफुल एउटा वर्किङ प्लेस तपाईँलाई दिने, तपाईँहरूको शिक्षा, तपाईँहरूको एडुकेसनको हिसाबमा तपाईँलाई काम दिने अघि म त्यो तपाईँलाई वचन दिन चाहन्छौँ। र साथसाथै आज टेम्पोररी इम्प्लोइमेन्ट अथवा वान फ्यामिली वान जब जो रेगुलर भएको छ, उहाँहरूको स्यालेरीमा पनि के भएको छ भने चाहिँ अब एक महिनाको स्यालेरी दिएपछि 2 महिना जस्तो के अरे ग्याप गर्दै पाउने यस्तो सिस्टम छ नि है। अनि म तपाईँले एकताल आँट गर्नुहोस्, तपाईँले एकताल एउटा भरोसा गर्नुहोस् सिटिजन एक्सन पार्टीमाथि। हाम्रो पार्टी भनेको एउटा झन्डा बिनाको एउटा राजनीति गर्ने पार्टी हो है। हामी कुनै पनि स्वार्थ बोकेर राजनीति गर्दैनौँ। हामी राजनीति गर्छौँ त केवल केवल अनि केवल सिक्किमे जनताको हितमा, हरेक खटिखाने वर्गको हितमा, हरेक श्रमजीवीको हितमा, हरेक जसलाई चाहिँ इन्जस्टिस भएको छ उसलाई, उनीहरूलाई जस्टिस दिलाउनुको त्यो हितमा सिटिजन एक्सन पार्टीको नेतृत्व छ। अनि भोलिको दिनमा सिटिजन एक्सन पार्टीको सरकारमा तपाईँहरू कसैलाई पनि अनफेयर हुने छैन, त्यो वचन हामी तपाईँलाई दिन चाहन्छौँ। अनि आज श्रीमान गणेश राईज्यूको जुन चाहिँ वक्तव्यलाई आज एकदमै एउटा फेक एलिगेसन टाइपको अथवा फेक रुमर, एउटा सर्ट एउटा क्लिपहरू काटेर एकदमै भाइरल गरिरहेको छ। र प्रिय जेनजी भाइ बहिनी हो, सिक्किमे जनता, जनसमुदाय सबैलाई म भन्न चाहन्छु, उहाँले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हक अनि अधिकार चाहिँ आज कसैको मुठीमा, आज मुठीभित्र एउटा मुठीको पेवा बनाएको छ नि, त्यो हक अनि अधिकार चाहिँ सम्पूर्ण सिक्किमेवासीलाई फर्काइदिने उहाँको त्यो एउटा प्रण हो। अनि त्यो प्रणमा चाहिँ तपाईँ हामी सबै सहभागी भएर लडौँ भन्ने एउटा उहाँको एउटा वचन हो, एउटा सङ्कल्प हो। अनि त्यसमा त हामी सबैजना एक भएर लडौँ है, सिक्किमलाई राम्रो नेतृत्व दिउँ, कसैलाई पनि अनफेयर नहोस्। अनि हामी त युवा शक्तिमा एकदमै विश्वास गर्छौँ। संसारमा हामीले फ्रेन्च रेभोल्युसन हेऱ्यो भने पनि सबैभन्दा ठुलो योगदान स्टुडेन्टहरूको छ। हामीले इन्डियाको नेसनल मुभमेन्टहरू हेऱ्यो भने नन कोअपरेसन, सिभिल डिसओबिडियन्सदेखि लिएर लास्ट अब क्विट इन्डिया मुभमेन्ट हेऱ्यो भने जुन बेला क्विट इन्डिया मुभमेन्ट भएको थियो, त्यो टाइममा सबैभन्दा बेसी सहभागी लिने हाम्रो स्कुलबाट हाम्रो कलेजको भाइ बहिनी निस्केर त्यो बेला है उहाँहरूले जुन प्रकारले एउटा आवाज उठाउनुभयो, जुन प्रकारले लड्नुभयो, अनि त्यो प्रकारले लड्दाखेरि एउटा ब्रिटिस, एउटा तानाशाह सरकारको अन्त्य भयो नि भारत देशमा। त्यही प्रकारले आज पनि सिक्किममा तानाशाह सरकार नै छ। अनि यो तानाशाह सरकारको अन्त्य गर्नुपर्ने हो भने जो भाइ बहिनी आज क्लास 12मा पढ्नुहुँदैछ, क्लास कलेजमा पढ्नुहुँदैछ, जति पनि हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू छ नि, उहाँहरूकोमा यस्तो यस्तो एउटा तागत छ नि, साँच्चै नै हामी यो तानाशाह सरकारको अन्त्य गर्न सक्छौँ भनेर सबैलाई वचन दिन चाहन्छु। बङ्गलादेशको एउटा स्टुडेन्ट रेभोल्युसन हेऱ्यो भने पनि त्यहाँको सरकारलाई उखाडेर फ्याँकिदियो नि, त्यसमा पनि सबैभन्दा ठुलो योगदान तपाईँ हामी जस्तो एउटा जेनजी युवाको थियो भने स्टुडेन्ट भाइ बहिनीको थियो। जस्तै नेपालको जुन चाहिँ एउटा जेनजी एउटा मुभमेन्टले, एउटा रेभोल्युसनले नेपालको त्यो एकदमै काम नलाग्ने त्यो सरकारलाई फ्याँक्न सफल भयो नि, त्यसरी नै सिक्किममा यो साँच्चै नै तानाशाहको अन्त्य गर्ने हो भने तपाईँ हामी जस्तो युवा जो कलेजमा पढ्नुहुँदैछ, जो स्कुल पढ्नुहुँदैछ, तपाईँहरू पनि सडकमा उत्रेर आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि लड्नै पर्छ। जबसम्म तपाईँले आफ्नो सामर्थ्य, एउटा हिम्मत गर्नुहुन्न, तबसम्म यही पुरानो नेताहरूको राज रहनेछ। साँच्चै नै यो पुरानो नेताहरूलाई चाहिँ हामीले यो 2029को इलेक्सनमा जरैसँग उखालेर फ्याँक्नुपर्छ र नयाँ नेतृत्व चाहिँ हामीले सिक्किममा इस्टाब्लिस गर्नुपर्छ। म त्यो तपाईँलाई भन्न चाहन्छु। र यति भन्दै म मेरो शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु र मबाट कुनै शब्द भुल भएको छ भने हजुरहरूप्रति क्षमा चाहन्छु। धन्यवाद।